र यो साना किसान सहकारी संस्था बलिया गाविस हुँदाखेरि जुन अर्को गाविसमा जान लागेको थियो त्यतिखेर होइन, बलिया गाविसमा चाहिँ साना किसान सहकारी संस्था चाहिँ गठन हुनुपर्छ भन्ने जुन उद्देश्यले हामीले पदम रिजालसँग कुरा गरेर ल्यायौँ, त्यस अर्थमा म यो लम्कीचुवा नगरपालिकामा साना किसान चाहिँ जुन हिसाबमा गठन भयो त्यसमा पछुताउन चाहिँ परेको छैन। एकदमै खुसी छु। यहाँका महिला दिदीबहिनीहरूले चाहिँ माया शाह जस्तो एउटा व्यवस्थापकज्यू पाउनु भएको छ। यहाँका पहिला पहिला भन्थे नि महिला चाहिँ केही पनि गर्न सक्दैनन्। म प्रत्येक गाउँमा जाँदाखेरि अब पोथी बाँचेर के हुन्छ यहाँ भन्ने कुरा पनि गर्थे। धेरै दिदीबहिनीहरूलाई प्रौढ क्लासहरू पढाएर प्रौढ क्लास निरीक्षण गर्न जाँदा पनि महिलाहरूलाई धेरै कुरा हेप्ने कुरा चाहिँ थियो। यो सहकारी संस्था जब गठन भयो, महिला सहकारी संस्थाहरूले महिलाहरूको धेरै उन्नति प्रगति भएको छ, धेरै महिलाहरू शिक्षित हुनुभएको छ, धेरै महिलाहरूले आफ्नो व्यवसायहरू माथि उकास्नु भएको छ, धेरै महिलाहरू अगाडि बढ्नु भएको छ। त्यसको लागि यहाँ सम्पूर्ण महिलाहरूलाई साना किसान सहकारीले जसरी 3000 महिलाहरूलाई अगाडि बढाउने काम गरेको छ, यसको लागि म यो साना किसान सञ्चालक समिति बिमला म्यामदेखि लिएर हाम्रो सुरुदेखि नै दर्ता कोषदेखि नै जुन व्यवस्थापकको भूमिका 500का दरले जुन काम गरेर अहिले यहाँसम्म पुगाउनु भएको छ, म एकदमै हार्दिक धन्यवाद मैले माया शाह म्यामलाई दिएर अझै पनि यो संस्थालाई के आवश्यकता पर्छ त्यसको लागि म एकदम आफ्नो तर्फबाट भरपुर सहयोग गर्नेछु भन्ने पनि मैले प्रतिबद्धता जाहेर गरेर अर्को कुरा राष्ट्रिय सहकारी बैङ्कको म सुदूरपश्चिमबाट सञ्चालक भएको हिसाबले म एउटा घरेलु साना तथा उद्योग विकास समितिको पनि उपसमितिमा म संयोजक छु र राष्ट्रिय सहकारी बैङ्कले यदि कुनै सहकारीले कुनै व्यवसाय कुनै उद्योग सञ्चालन गर्न चाहेमा त्यो सहकारीलाई राष्ट्रिय सहकारी बैङ्कले चाहिँ लगानी गर्ने भन्ने कुरा पनि गरेको छ र अहिले